फिनल्यान्ड चाहिँ यस्तो देश रहेछ कि रातै नपर्ने क्या, हेर्नु न अहिलेसम्म उज्यालो छ क्या। ओइ चरा कस्तो मजा कराएको क्या। ट्रेन स्टेसन आइसके साथीहरू, यहाँबाट यस्तो राम्रो देखिरहेको छ नि तपाईँहरूलाई देखाउनु खोजेको। ठ्याक्क म निस्किनु पनि साथीहरू, ठ्याक्क ट्राम पनि गयो यार, ठ्याक्कै म यसमा चढ्न सक्थेँ नि त होइन। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Sarkar. सबैजना सन्चो हुन्छ, म पनि एकदम धेरै नै सन्चो साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइरहेको छ, नयाँ दिन नयाँ भ्लग। अनि आजको दिनहरू के कस्तो हुन्छ हजुरहरूमाथि सब सेयर गर्ने छु। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनकि मेरो युट्युब च्यानलमा सब्सक्राइब घटिरहेको छ साथीहरू, बढाइदिनु पऱ्यो। फिनल्यान्डदेखि त युट्युब त के भयो भयो थाहा नै छैन, झन् डाउन डाउन जान्छ यार, झन् खतरा खतरा भिडियो बनाउँछु भनेर सोध्छु। अनि साथीहरू अहिले चाहिँ म बाहिर आइसकिसकेको छु। बाहिर आउने बित्तिकै यहाँ यही ठाउँमा मात्रै हो क्या चराको आवाज सुनिन्छ, फेरि यहाँदेखि उता सुनिँदैन। यहाँ यतिभरि मात्रै चुइक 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 चरा मजाले कराएर हुन्छ बिहानै, यसो रमाइलो लाग्छ यो साउन्ड पनि मलाई। अनि छिटो छिटो जानुपर्ने हुन्छ साथीहरू। आजभोलि खै के भएको, 1-2 मिनट अगाडि ट्रेन आइरहेको छ, फेरि चेन्ज भएको हो क्या ट्रेनको टाइम पनि। यो ठाउँमा त के के हुन्छ थाहा नै चाहिँ पर्दैन क्या, कति बेला के हुन्छ हुन्छ, त्यही भएर चाँडो चाँडो जानुपर्छ। फेरि ढिला भयो भने फेरि 10-12 मिनट कुर्नुपर्छ, 12 मिनट वेट गर्नुपर्छ, त्यही भएर चाँडो चाँडो जानुपर्छ। कस्तो बिहान बिहानै नुहाएर आएको चिसो भयो आज, फेरि पुरा निन्द्रै लागिरहेछ आज मलाई, आँखामा जब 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 भइरहेछ नि त, खै किन थाहा छैन लाग्यो। हेरौँ कस्तो दामी देखिरहेछ यार मौसम चाहिँ, फेरि बब्बाले छ। यो मौसम यही भन्छ, यो मन यही भन्छ, तिम्रो आँखाको काजल बनु, तिम्रो मायामा पागल बनु, म त खै के भन्नु के भन्नु, माया गरिरहँ माया गरिरहँ जस्तै हो साथीहरू। ल आइपुग्यो अहिले यतातिर फेभरेट ठाउँ धोपीहरू कस्तो राम्रो के ब्यालेन्समा आएर छ दुईवटा रुख मस्तसँगले। ठ्याक्क म निस्किनु पनि साथीहरू, ठ्याक्क ट्राम पनि गयो यार, ठ्याक्कै म यसमा चढ्न सक्थेँ नि त होइन, तर गएँ क्या, कस्तो अचम्म यार। दुर्भाग्यवश म चढ्न पाइनँ, मेरो छुटो, तर म कुद्नुपर्ने हुन्छ अब, किनकि यो त छिटो छिटो ट्रेन त छुटाउनु भएन, यो ट्रेन छुट्यो भने त पुरै रात पर्छ मेरो। अहिले पुरै 10 बजिसक्यो, तर 10 बजी उज्यालो छ यहाँ, यस्तै हो साथीहरू, 12 बजीसम्म उज्यालो हुन्छ अहिले, मौसम यस्तै छ यहाँको, कस्तो अनौठो होइन। अब त 12 बजी पुरै, अब मैले अस्ति अस्ति भन्थेँ नि 12 बजीसम्म उज्यालो हुन्छ, अहिले त 12 बजी उज्यालै हुन थाल्यो क्या साथीहरू। अझ पछि त पुरै कस्तो हुन्छ थाहा छैन, अचम्मकै छ, अनौठै भयो। अनौठो व्यथा भएछ मेरो प्रेम कहानी भने जस्तै अनौठो रहेछ फिनल्यान्डको दिन रातै पनि। हो नि यस्तै हो नि साथीहरू। त्यो अझै घर जाँदैछु, छेउ खाएको दाँत त्यस्तो किराले खाएको दुध छ क्या, यस्तो दुलो छ नि, त्यो दुलो भित्रै छिरो खत्तै कस्तो दुःख, कुद्नुपर्छ। ओ राम्री रहेछौ फुलभन्दा, के चाहियो र मलाई यो भन्दा, ओ चाहिने जो जिन्दगानीमा। कस्तो खतरा गीत हो यो फेरि, नाचौँ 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 छ नि त होइन। ट्रेन स्टेसन आइसके साथीहरू, यहाँबाट यस्तो राम्रो देखिरहेको छ नि तपाईँहरूलाई देखाउनु खोजेको। वाह बब्बाल रहेछ नि। सो अनि त्यही भएर तपाईँलाई देखाऊँ देखाऊँ लागेको थियो, देखाउनु लागेको। अब यहाँबाट पर्दै छेउ गएर बस्नुपर्छ, किनकि वर यहाँ बसेर यहाँ चढ्यो भने चाहिँ म किनकि यतै झर्नुपर्छ नि त, अनि त्यो फेरि हिँडेर जानुपर्छ पर पछाडि बस्यो भने चाहिँ ओर्लिने बित्तिकै हाम्रो घरको बाटो जाने पुगिन्छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ म पछाडि बस्नु जानुपर्ने हुन्छ। एकचोटि फेरि तपाईँहरूलाई यो राम्रो देखाइदिउँ न, कस्तो राम्रो देखेको। 3 मिनट छ अझै ट्रेन आउनुलाई, केही छैन। ल गएँ साथीहरू है त। वाह कस्तो राम्रो देखिरहेछ है, मस्त मस्त मगान देखिरहेछ साथीहरू। न फिनल्यान्ड चाहिँ यस्तो देश रहेछ कि रातै नपर्ने क्या, हेर्नु न अहिलेसम्म उज्यालो छ क्या। ओइ चरा कस्तो मजा कराएको क्या, अहिलेसम्म होइन उज्यालै छ क्या, रातै पर्दैन त। पहिला पहिला होइन हामी आउने बित्तिकै चाहिँ 3 बजे नै अँध्यारो हुन्थ्यो, अहिले पुरै 12 बजीसम्म उज्यालो हुन्छ यार साथीहरू। कस्तो अनौठो देश हो होइन यो, कि अरू देश पनि यस्तै हुन्छ थाहा छैन, तर फिनल्यान्ड चाहिँ यस्तै रहेछ। हेर न कति राम्रो फुलबारी साथीहरू, वाह। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछ भने जस्तै भयो त। अनि साथीहरू होइन कुरा त्यही हो, फिनल्यान्ड चाहिँ तपाईँहरू आउनुहुँदैछ भने चाहिँ रात पर्दैन है साथीहरू, 12 बजीसम्म भने उज्यालै हुन्छ।
भनेपछि रात देख्न पाइँदैन क्या। इफ तपाईँहरू 9-10 बजे 11 बजे टाइममा सुत्नुभयो, टाइममा उठ्ने गर्नुभयो भने तपाईँहरूले रातै देख्न पाउनुहुन्न क्या, किनकि राति सुत्दा नि उज्यालै हुन्छ, उठ्दा नि उज्यालै हुन्छ, त्यस्तो खालको छ क्या, अनौठो छ। अनि चाहिँ के गर्ने यस्तै छ। अनि राति नपर्ने देश भनेर चिनिन्छ फिनल्यान्डलाई साथीहरू। मैले चाहिँ मलाई थाहा छैन कुन हो त्यो चाहिँ थाहा छैन, तर यो पनि हो। रात पऱ्यो भने 12 1 2 3 4 3-4 घन्टा मात्रै पर्छ क्या, त्यस्तो खतरा। अनि सो अब चाहिँ म घर आइपुगेँ साथीहरू। मेरो चाहिँ घर जाने बाटो हो, यताबाट जानुपर्छ नि त घर। सब चिजमा फुल फुल्दैछ यार यहाँ पनि। हाम्रोतिर पनि यति बेला त आल्चा बखडाहरूमा फुल फुलिरहेछ नि त। यहाँ पनि त बखडाको बोट जस्तै छ यार, फुल पनि सेम बखडाको जस्तै छ नि त। यता यस्तै त हुन्छ होइन बखडाको सेम। सो त्यही हो, अब चाहिँ लाग्यो है त। हाम्रोतिर पुरा घरभरि बखडाको फुलै फुल फुलिरहेको हुन्छ, बखडा फल्ने बेला भइरहेको हुन्छ लटरम्म। यति बेला गाउँमा कति खाइन्थ्यो यार घरमा आल्चा बखडा। अब यहाँ त त्यस्तो खानको लागि पाइँदैन होला। सबजनाले सोधिराख्नुहुन्छ है आफ्ना आफन्तहरूले के गर्दैछ सो फिनल्यान्डमा के छ कस्तो छ भने यस्तै छ जिन्दगी चलिरहेछ, युट्युबतिर हेर्नुपर्छ क्या, अनि त्यो थाहा हुन्छ त, फोनमा सोधेर थाहा हुन्छ। अनि त्यही हो, यस्तै नै हेर्नु त म कति घुम्छु दिनभरि, यता जान्छु उता जान्छु, यस्तो छ नि त बिन्दास छ नि लाइफ। यो चाहिँ रुख सुकेको है क्या पुरै, केही छैन पात भन्ने चिज छैन नि त यो रुखमा जाने। त्यही ल साथीहरू, त्यही हो। अब चाहिँ म घर आइपुगेँ, अब चाहिँ भ्लग पनि एन्ड गरिदिनु पर्ने हुन्छ। अनि आजको दिनहरू नि यसरी नै बित्छ साथीहरू यताउता। अनि जसजनाले मेरो भिडियो हेरिन्छ, thanks so much watching my vlog. Keep loving, keep supporting, do subscribe my channel. Okay, bye bye, love you, bye bye.